दर्शक नमस्कार। यति बेला नेपालमा मनसुन सक्रिय बन्दै गइरहेको छ। जल तथा मौसम विज्ञान विभागले आउँदो 48 घण्टाका लागि विशेष बुलेटिन जारी गर्दै नेपालका अधिकांश क्षेत्रमा रेड अलर्ट सरहको चेतावनी नै दिएको छ। विशेष गरी पहाडी र तराईका जिल्लाहरूमा अति भारी वर्षाको सम्भावना छ। बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाले कुन कुन प्रदेशमा विपद निम्त्याउन सक्छ, साथै आगामी 48 घण्टाको पूर्ण मौसमी अपडेटका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। बंगालको खाडीमा विकसित भएको एउटा शक्तिशाली न्यूनचापीय प्रणाली अहिले नेपालतर्फ अघि बढिरहेको छ। यो प्रणाली हाल उत्तर पश्चिम दिशा अर्थात् भारत हुँदै नेपालको भूभागतर्फ सर्ने क्रममा रहेको छ। जब बंगालको खाडीबाट प्रचुर मात्रामा जलवाष्पयुक्त हावा नेपाल भित्रन्छ र यहाँका पहाडहरूसँग ठोकिन्छ, तब यसले छोटो समयमै ठूलो बादल निर्माण गर्दछ। यही प्रणालीका कारण नेपालमा मनसुनी गतिविधि ह्वात्तै बढेको छ, जसले गर्दा आगामी 2 दिन देशका अधिकांश भूभागमा आकाश बादलले ढाकिनेछ। विशेष गरी साउन 2 गते आज शनिबार र 3 गते आइतबारलाई मौसमविदहरूले सचेत गराएका छन्। देशका अधिकांश स्थानमा बादल लाग्नेछ भने धेरैजसो ठाउँमा मेघ गर्जन र चट्याङसहित वर्षा हुनेछ। देशका हिमाली र पहाडी भूभागका साथै कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका थोरै स्थानमा तथा मधेस, बागमती र गण्डकी प्रदेशका तराईका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। सबैभन्दा बढी कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भूभागका लागि विभागले चेतावनी नै जारी गरेको छ। यी प्रदेशका एक दुई स्थानमा अति भारी वर्षा 200 मिलिमिटर भन्दा बढी हुने सम्भावना छ। साथै देशका विभिन्न स्थानमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा हुनेछ भने उच्च हिमाली भागमा हिमपातको समेत सम्भावना रहेको छ। विशेष गरी रातिको समयमा वर्षाको मात्रा अझ बढ्ने पूर्वानुमान गरिएको छ। यो मौसमी प्रणालीका कारण दैनिक जनजीवन, सडक तथा हवाई यातायात, पर्वतारोहण, कृषि र पर्यटन क्षेत्र प्रभावित हुन सक्ने महाशाखाले जनाएको छ। सम्भावित जोखिमबाट बच्न आवश्यक सतर्कता अपनाउन तथा पूर्व तयारीमा जुट्न सर्वसाधारण र सरकारवाला निकायहरूलाई आग्रह गरिएको छ। महाशाखाले यस प्रणालीलाई निरन्तर अनुगमन गरिरहेकाले पछिल्लो मौसमी सूचनाको जानकारी लिइरहन समेत सूचित गरेको छ। यस्तै बाढी पूर्वानुमान महाशाखाले आज देशका विभिन्न 25 जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाएको छ। महाशाखाले जारी गरेको बाढी पूर्वानुमान बुलेटिन अनुसार ताप्लेजुङ, सोलुखुम्बु, शङ्खसभा, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ, भक्तपुर र ललितपुर क्षेत्रका साना नदीमा बहाव उल्लेख्य बढ्ने सम्भावना छ। यसैगरी मकवानपुर, चितवन, पाल्पा, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ, रुकुम पश्चिम, डोटी, बझाङ, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा पनि आकस्मिक बाढी अर्थात् फ्ल्यास फ्लडको मध्यम जोखिम बढ्ने पनि महाशाखाको प्रक्षेपण रहेको छ। मुख्य र ठूला नदीहरूको अवस्था भने हाल सामान्य रहेको छ। आज बिहानको मापन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली र महाकाली तथा यिनका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तलै रहेको छ। यसका साथै कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव पनि सुरक्षित तहभित्रै रहेको बुलेटिनमा उल्लेख छ। महाशाखाले आगामी 2 दिनको पूर्वानुमान पनि सार्वजनिक गरेको छ, जसअनुसार भोलि र पर्सि कोशी, गण्डकी तथा सुदूरपश्चिम प्रदेश भई बहने केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने सम्भावना छ। यी क्षेत्रका तटीय बासिन्दालाई आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। प्रकृतिलाई हामी रोक्न सक्दैनौँ, तर सही सूचना र पूर्व तयारीका माध्यमबाट यसबाट हुने क्षतिलाई अवश्य कम गर्न सक्छौँ।